हार्दिक नमस्कार। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ। हामी ह्याप्पी टाउन टकमा फरक फरक विषयमा फरक फरक व्यक्तिसँग अन्तर्संवाद गर्ने गर्छौँ। हामी हाम्रै वरपर भएका व्यक्तित्वहरूसँगको अन्तर्संवाद गर्ने गर्छौँ, उहाँका कुराहरू सुन्छौँ, उहाँबाट धेरै कुरा सिक्ने पनि प्रयास गर्छौँ। र यसै सन्दर्भमा आज तपाईँले देखिरहनु भएको छ, म एउटा ठाउँमा आइपुगेको छु। यो ठाउँमा रहेर हामीले अन्तर्वार्ता गरिरहँदा, संवाद गरिरहँदा म तपाईँलाई जानकारी गराउँ। यति बेला म देवचुली 1मा अवस्थित माता मनकामना चिम्नी इट्टा उद्योगको परिसरमा रहेको छु र म यो परिसरमा रहेर यस संस्थाका प्रोपाइटर, यहाँका सञ्चालक, माता मनकामना चिम्नी इट्टा उद्योगका सञ्चालक कृष्ण प्रसाद गौतम सरसँग रहेर विशेष संवाद गर्नेछु। विशेषतः नेपालमा युवाको अवस्था के छ, युवाहरूले के चाहन्छन् र रोजगार र बेरोजगारको विषयमा अन्तर सम्बन्ध कस्तो रहेको छ र नेपालका युवाहरूलाई नेपालमै क्रियाशील बनाउन र यहाँको कर्ममा नेपालका युवाहरू लगाउनलाई के गर्न सकिन्छ भन्ने यावत विषयमा रहेर कुराकानी गर्ने गर्छु। र यसै सन्दर्भमा कुराकानी गर्नका लागि म सरसँग उपस्थित भइसकेको छु। म कार्यक्रममा ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रम ह्याप्पी टाउन टकमा।
नमस्ते सर, स्वागत हजुरहरूलाई।
आराम हुन्छ?
आराम छ।
हामी यो तपाईँको परिसरमा रहेका छौँ। यति बेला नेपालमा उद्योग धन्दाको अवस्था चाहिँ कस्तो छ?
नेपालमा उद्योग भन्दा व्यापार अवस्था आएको अवस्था छ। सरकारी नीतिमा एउटा छ, कानुनमा अर्को विषय छ। एउटा उद्योग स्थापना गर्नलाई धेरै प्रक्रियाहरू पुरा गर्न र विभिन्न विभागहरू पुरा गर्नुपर्ने अवस्थाको कारणले र त्यो एउटा लाइसेन्स लिने प्रोसेसमै एक दुई वर्ष त्यहाँ धाउन पर्ने विभिन्न प्रक्रिया र हाम्रो ब्युरोक्रेसीको चाहिँ सरासर नजाने त्यो कारणले गर्दाखेरि अलि गाह्रो र सरकारको नीति पनि व्यवसायलाई आएपछि तुरुन्त चाहिँ भन्सारबाट अथवा ट्याक्स आएर चालु पुँजी आउन अवस्था भयो र उद्योग धन्दा स्थापना गर्दा लामो लङ टर्मले आउने भयो भनेर भन्दा दैनिक चाहिँ चालु पुँजी पुरा गर्न भने गभर्मेन्टको नीति पनि उद्यमशीलतामा जुनदेखि भनेर भन्नुहुन्छ त्यो व्यवहारमा त्यो देखिँदैन।
जस्तो कि तपाईँले यहाँ रहेर लामो समयदेखि यो इट्टा उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, यो इट्टा उद्योग नै तपाईँले किन सञ्चालन गर्नुभयो र यसका सबल पक्षहरू र अप्ठ्यारा चुनौतीहरू के कस्ता रहेका छन्?
यसको मेरो हकमा त के छ भन्नुहुन्छ भने मेरो स्वभावतः मसँग रहेको सम्पत्ति भनेको समय, श्रम, स्रोत र सिप हो। त्यही सिलसिलामा हामीसँग अलिकति यो जमिन थियो, यो जमिनलाई कसरी प्रयोग गर्न सकिन्छ, यो भूगोललाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सिलसिलामा खोज्दा खोज्दा र प्रयास गर्दै गर्दाखेरि पहिला यहाँ चाहिँ मत्स्य पालन गर्ने भनेर ट्राई गरेँ र नवलपरासी जिल्ला कृषिबाट चाहिँ आएर प्राविधिकहरूसँग सल्लाह लिएँ। आउँदाखेरिको यो यहाँको बलौटे जमिन, ग्राभलवाला जमिन र त्यसलाई फेरि लिएर आएर माटो चाहिँ भराउँदाखेरि फिलिङ आउने कस्टिङ र डिप बोरिङ गरेर कस्टिङ हुँदा त्यसको लङ टर्म लागत कस्ट बढ्ने भयो भनेर यसको लागत कस्ट बढ्ने भनेर त्यसलाई युज गर्न सकिएन। त्यसपछि अर्को विषयमा चाहिँ अब यो हाम्रो यहाँ त माटो त छैन, त्यही बाहिरबाट ल्याएर इँटा उद्योग सञ्चालन गर्न सकिन्छ भनेर यो जमिन प्रयोग गर्ने सिलसिलामा इँटा उद्योगमा आइपुग्यो। पहिला यो हामीसँग भएको सम्पत्ति भनेको यही जमिन छ, यसलाई कसरी युटिलाइज गरौँ भन्ने सिलसिलामा अनि हामी यो पार्टनरसिपमा केही साथीहरू, 5 जना साथीहरू रहेर यसलाई चाहिँ दर्ता गरेर यो साथमा इँटा उद्योगमा आइपुग्यो।
अहिले वर्तमान अवस्थामा नवलपुरमा इट्टाको उत्पादन कस्तो छ र यसको खपत कसरी भइरहेको छ?
इँटा उत्पादन अहिले हामी विगत नवलपुरमा 17वटा इँटा उद्योगहरू हामी दर्ता भएर लाइसेन्स लिएर चलेको अवस्था हो। विविध कारणवश अहिले हामीसँग 9वटा इँटा उद्योग सञ्चालनमा आएको अवस्था छ र अहिले यो सालको विभिन्न पुस, माघ र फागुनको झरीले गर्दा जुन इँटा उत्पादन गर्ने समय हो त्यसैमा पानीको झरीले गर्दाखेरि अब यी उद्योगी साथीहरूले अहिलेको घाटा करिब 5 देखि 6 वर्ष लाग्ने देखिन्छ राम्रोसँग सञ्चालन गरे। र केही साथीहरूको त अब विभिन्न किसिमबाट हर्ट एट्याक भएको अवस्था पनि सिर्जना भयो। केही साथीहरू अब हाम्रो नवलपरासी के अरे नेपालकै हकमा चाहिँ 3जना साथीहरूले उहाँले चाहिँ आफू व्यवहार कन्ट्रोल गर्न नसकेर उहाँले आत्महत्या पनि गर्नुभयो। त्यो अवस्था चाहिँ अहिले यो सिजनमा त्यो वर्षाले सिजनले गर्दाखेरि त्यो अवस्था सिर्जना भयो। र नवलपुरको हकमा यहाँको मार्केट ठिक छ, यहाँको बाहिर जिल्लाबाट यहाँ जनघनत्व बसाइसराईले गर्दा जनघनत्व आएको छ र हाम्रो पनि जीवनमा हामी विशेषतः नेपालीहरूको लक्ष्य भनेको अलि हुर्क्यो, कहीँ रोजगारी गर्यो, एउटा बिहा गर्यो, दुईवटा छोराछोरी जन्मायो, अनि एउटा घर बनायो, चिटिक्क बनायो, हाम्रो लक्ष्य त्यहाँसम्म भएको देखिन्छ। त्यसले हामीले उद्यमशीलतातिर अलिक कम कन्डेस भएको हुनाले अहिले बसाइसराईको क्रमले गर्दाखेरि नवलपुरमा इँटा उद्योगको मार्केट राम्रो छ र अहिले हामी नवलपुरमा 9वटा इँटा उद्योगहरू सञ्चालनमा छौँ। त्यो अवस्था छ सर।
यो माता मनकामना चिम्नी इट्टा उद्योगको विषयमा कुरा गर्दै गर्दाखेरि यहाँका उत्पादन चाहिँ दैनिक रूपमा चाहिँ कति उत्पादन हुन्छ र विशेषतः यहाँको उत्पादनको खपत एरिया चाहिँ कुन रहेको छ?
हाम्रो चाहिँ मौसम सरासर हुँदाखेरिको हाम्रो कट भनेको दैनिक हामीले 70देखि 80 हजार काँचो इँटा बाल्यौँ, त्यही रेसियोमा पोल्ने अवस्था रह्यो। र यो पुस माघ र फागुनको अहिलेसम्मको आउँदाखेरिको कस्टिङ त्यो जुन सबै बनाएको इँटा बिग्रियो र हाम्रो मार्केटलाई नवलपुरमा अब आवश्यकता पर्ने अनुसार नवलपुरले इँटा उत्पादन गर्न सक्ने अवस्था छैन। नसकेर हाम्रो तराई बेल्टबाट पश्चिम कपिलवस्तु, नवलपरासीको पश्चिम, रूपन्देही र यता पूर्वबाट बारा पर्सा रौतहटतिरबाट पनि यहाँ परिपूर्ति भएको देखिन्छ। त्यो अवस्था छ। अब यो अनि हामीको बिस्तारै चाहिँ यहाँको कच्चा पदार्थको पनि समस्या देखिन्छ, माटोको पनि लागत देखिन्छ। माटो नभएपछि त्यसलाई क्रसिङ गर्नलाई क्रसरको स्थापना गर्ने कुराले अलिकति लागत कस्ट पनि अन्तको भन्दा यहाँ बढी देखिन्छ र ज्यालादार र इन्धनको कुराले सबै गर्दाखेरि अलिक बढी देखिन्छ। मार्केट यहाँ राम्रो छ, त्यसैलाई अब प्रतिपूर्ति गर्न सकेर अब आउने साल करिब 3टा इँटा उद्योग अझै सञ्चालन गर्न सक्ने अवस्थामा पुग्ने अवस्था देखिन्छ। केही सालपछि एक दुईवटा इँटा उद्योग साथीहरूले चलाउन सक्नु होला, नत्र इँटा उद्योग रेगुलर जान सक्ने नवलपुरमा सम्भावना अत्यन्त न्यून छ।
जस्तो कि तपाईँले यो इट्टा उद्योग सञ्चालन गरिरहँदाखेरि यो इट्टा उत्पादनको लागि चाहिने माटो चाहिँ विशेषतः यो मध्य नेपालको कुन कुन क्षेत्रका माटोहरू चाहिँ इट्टा उत्पादनको लागि र यहाँको गुणस्तरीय इट्टाको लागि कहाँबाट ल्याउनुहुन्छ माटो चाहिँ?
हामीको यहाँ उता ल्याउनु त यही नवलपुरकै भेगबाट, विशेष त मध्यबिन्दु नगरपालिकाको बागखोर एरिया, हुप्सीकोट गाउँपालिकाको माथि केही एरिया र काउसती नगरपालिकाको केही देवचुली नगरपालिकाको आसपासमा साथीहरूले लिएर आउनुहुन्छ, त्यही अनुसार प्रयोग गरिएको छ। त्यसमा इँटा उद्योगलाई चाहिने चिम्टाइलो माटो नै बढी हुने हो। यद्यपि हामीले चाहे जस्तो सबै नभएर कोही ठाउँमा अलिअलि रातो माटो, कोही ठाउँ कालो माटो, सबै चाहिँ माटो प्रयोग गरेर त्यसलाई मिक्सिङ गरेर काम गरेको रहेको अवस्था हो।
हाल यहाँ यो उद्योगमा चाहिँ कतिजना चाहिँ कामदार हुनुहुन्छ र तपाईँको यो दैनिक उत्पादनको काम चाहिँ बिहान कति बजेबाट सुरु हुन्छ र बेलुका कति बजेसम्म चाहिँ काम भइरहेको हुन्छ यहाँ चाहिँ?
हामीका अहिले काम गर्ने साथीहरू 298 जना अहिले हालसालको अस्तिको हुँदाखेरि केही 10-15 जना अप एन्ड डाउन हुनुहुन्छ। करिब 300को रेन्जमा यहाँ काम गर्नुहुन्छ साथीहरूले, काम गर्ने साथीहरूले। र हाम्रो बिहान 7 बजे काम सुरु हुन्छ, 11 बजेसम्म काम सुरु हुन्छ, अनि 11 बजे बन्द भएर 2 बजे सुरु भएर 5 बजे बन्द हुन्छ। करिब 7 घन्टा हाम्रो काम हुन्छ दैनिक। त्यसमा फेरि विभिन्न डिपार्ट छ, अलग अलग डिपार्टको 7 बजेपछि त्यो डिपार्टले काम गर्नु सकेपछि अर्को डिपार्टले काम हुनुहुन्छ। यहाँ त 7-8 घन्टा काम हुन्छ दैनिक।
जस्तो कि यहाँ दैनिक काम गरिरहँदाखेरि चाहिँ यहाँको उत्पादन भएका इट्टाहरू खपत गरिरहँदाखेरि मार्केटमा भएका व्यक्तिहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ?
मार्केटमा हामीमा इँटा उद्योगी साथीहरूले आफ्नो यो इँटाको यस्तो इँटा यो गुणस्तरको हुन्छ भन्ने कुरा बुझाउन सकिरहेको छैन र जसले उपभोग गर्नुहुन्छ उहाँले इँटामा के के हुन्छ भनेर उहाँले जिज्ञासा पनि गर्न सक्नु भएको छैन। हामी चाहिँ अहिले लैलैमा लागेको हाम्रो समग्र मार्केट छ। कसले 1 नम्बर आउने, को 2 नम्बर आउने, कुनमा कुन ग्रेडमा कस्तो हुने, त्यसलाई कस्तो इँटा प्रयोग गर्दाखेरि हाम्रा निर्माण सामग्री बलियो हुने भन्ने कुरा त्यो एनालाइसिस चाहिँ हाम्रो उपभोक्ताले गर्न सक्नु भएको छैन र उद्योगी साथीहरूले पनि सबै ठाउँमा गएर त्यो बुझाउन सक्नु भएको छैन, त्यसको अवस्था छ। र अहिले बिचबिचमा जहाँबाट निर्माण व्यवसाय साथीबाट सम्पर्क छ, जस्तो इँटा लाए पनि फलानु राम्रो छ र जहाँबाट कमिसनको खेल छ, त्यो कमिसनको खेलमा अवस्था नितान्त त्यही कमिसनको ले अवस्था सिर्जना भएको छ। मैले अलिकति कमिसन कसैले दियो भनेदेखि त्यही राम्रो छ भन्ने नि, वास्तवमै राम्रो हुनलाई के के गुण हुनपर्ने भन्ने उपभोक्तालाई नभएको हुनाले अहिले मार्केटमा देखिएको समस्या त्यही छ।
जस्तो कि अन्य इट्टा उद्योगमा उत्पादन भएका इट्टा र यो माता मनकामना चिम्नी इट्टा उद्योगमा उत्पादन भएका इट्टामा चाहिँ एकरूपता छ या अथवा भिन्न छ, यहाँको गुणस्तर चाहिँ अलिक फरक छ, के भन्नुहुन्छ विषयमा?
अब नेपालकै कन्टेक्स्टमा हुँदाखेरि सबभन्दा विश्वको लेटेस्ट प्रविधिद्वारा हामीले नेपालमा माता मनकामना इँटा उद्योगबाट प्रयोग गऱ्यौँ। त्यो प्रयोग गर्नकोमा कसरी पुग्यो भन्नुहुन्छ भने हामी गरिब राष्ट्रका जनता नेपालमा जुनसुकै प्रयोग गर्दा पनि नयाँ चिज प्रयोग गर्दाखेरि गरिब राष्ट्र हेरेर नेपाललाई चुज गरियो। नेपाल र पाकिस्तान, त्यसमा चाहिँ नेपालमा कसले गर्ने भन्ने कुरा हाम्रो उद्योगी साथीहरूले पनि रिस्क बियर गर्न सक्नु भएन। त्यसमा म गर्छु भनेर म अगाडि आएँ र नेपाल सरकारका इँटा विज्ञ चाहिँ भीष्म पण्डितद्वारा उहाँले चाहिँ हामीलाई ल ठिक छ भनेर यहाँ गराउनु भयो। यहाँ अरू आउने र इन्जिनियरहरू आउने, ल्यापटप गराउने त्यो वातावरण पनि उहाँले क्रिएट गर्नुभयो। लागत कस्ता लाग्यो सबै हामी नै बेर्यौँ। उहाँले गरिसकेपछि यहाँ लेटेस्ट प्रविधिहरू ट्रिपल जिगज्याग VFD प्रविधिद्वारा चाहिँ अहिले विश्वको लेटेस्ट प्रविधिद्वारा हामीले प्रयोग गऱ्यौँ। त्यसमा ल्याब टेस्ट हरेक किसिमबाट गर्दाखेरि सफल भएको महसुस भयो। त्यसले हाम्रो चाहिँ नेपाल इँटामा अहिलेको नयाँ प्रविधि वातावरणयुक्त र आउँदाखेरिको गुणस्तरमा पनि साइज इन्जिनियरले दिनुभएको जुन साइज छ र घर निर्माणमा हुँदाखेरिको सबै किसिमबाट यहाँ हाम्रो उच्च छ। त्यो हामीले र हामी ग्राहकलाई के भन्छ भने क्वान्टिटी र क्वालिटीमा हामीले कहिल्यै पनि हेरेनौँ, विभेद गरेनौँ कसैलाई। हाम्रा भौगोलिक रूपले चाहिँ आउँदाखेरि कुन कुन भूगोलबाट आउनुभएको भौगोलिक रूपले चाहिँ दिने, धनी र गरिब बिचको लाई आउने ग्राहक, उमेर समूहको विभेदमा नि सानो मान्छे आएर ठुलो मान्छे आएर पनि त्यो विभेद गरेनौँ। वर्गीय रूपले पनि विभेद गरेनौँ, धनी मान्छे आएको रेट छुट्टै, गरिब मान्छे आएको छुट्टै गरेनौँ। र शैक्षिक विभेद पनि हामीले शैक्षिक पढेको मान्छे आएकोलाई छुट्टै रेट, नपढेको मान्छेलाई आएको छुट्टै रेट, त्यो पनि गरेनौँ। र हामीले स्थानीय रूपले चाहिँ हामी यो देवचुली नगरपालिका वार्ड नम्बर 1 मा रहेको र देवचुली नगरपालिकाभित्र रहेको हामीलाई सबै साथीहरूलाई विशेष छुट गरेर र हामीले यी चिज गर्ने कुरा गऱ्यौँ। देवचुली नगरपालिकाभित्र रहेका पूर्ण अपाङ्गता भएको हाम्रो कार सभाकोलाई उहाँले हामीले लागत कस्टमै चाहिँ हामीले उहाँलाई दिने गरेका छौँ। र विभिन्न प्रकोपमा परेकाहरूलाई पनि हामी लागत कस्टमै दिने गरेका छौँ। लागत कस्टमा त्यो अनुसारले हामीले इँटामा विशेष छुट गरेर दिइरहेका छौँ। एउटा चाहिँ यो सामाजिक भावना र उहाँहरूकोसँग दुःख पीडामा हामी पनि उपस्थित हुनुपर्छ, मलम लगाउनुपर्छ भनेर त्यो नीति लिएर आएका छौँ विगत लामो समयदेखि। र अब भूकम्पमा पीडित भएको र प्रकोपमा परेको साथीहरूलाई पनि हामी त्यही अनुसारले काम गरेका छौँ। र यो देवचुलीमा रहेको माता मनकामना इँटा उद्योग यो सञ्चालक एउटाको मात्रै नभएर सारा देवचुली नगरपालिकावासीको हो भन्ने कुरा भावनात्मक रूपले सबैको इँटा उद्योग हो भनेर हामी त्यो क्रिएट गर्नलाई गइरहेछौँ। त्यो अनुसार व्यवहारमा पनि उतारिरहेछौँ। र हामीसँग भएको केही मुनाफा रहेको पैसा पनि समाजका हरेक विकास निर्माणमा, हरेक उत्पादनशीलता कुराहरूमा हामी संलग्न त्यहाँ उपस्थिति हाम्रो नै केही धेरथोर पैसाले उपस्थिति गरेर त्यो अवस्था रहेका छौँ। र हामीसँग भएको मुनाफालाई सामाजिक विकासमा लगाउनु पर्छ रहेको पैसा भनेर हरेक विकास निर्माणमा सहभागिता भएका छौँ। त्यस कारणले पनि यो इँटा उद्योग कृष्ण गौतमको सञ्चालक कृष्ण गौतमको मात्र नभइकन एज ए होल देवचुली वासीहरूकै हो र यसलाई अब नवलपुरवासीकै बनाउनलाई सबैलाई क्रिएट गर्नलाई कसरी सकिन्छ भन्ने कुरामा मेरो सोच त्यहाँनिर गइरहेको छ। र अब हामीले अब यहाँ भएको मुनाफालाई केही मुनाफालाई कसरी अब स्वरोजगार बनाउन सकिन्छ, यसरी हामीसँग भएको सम्पत्ति, समय, श्रम, स्रोत र सिपलाई प्रयोग गरेर हामी सक्षम कसरी बनाउन सकिन्छ भनेर उहाँलाई उत्प्रेरणा दिने, कसरी कुन कार्यक्रमबाट दिएर सबैलाई बनाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ, सबैलाई सफल व्यावसायिक, सबै उद्यमशीलता, आत्मनिर्भरता बनाउन सकिन्छ भनेर लागेका छौँ यहाँबाट भएको मुनाफाले। त्यस कारणले पनि यो माता मनकामना चिम्नी इँटा उद्योग सम्पूर्ण नवलपुरवासीको हुन सक्ने क्रिएटमा हामी अगाडि बढिरहेका छौँ।
कृष्ण सर, जस्तो कि तपाईँले यो उद्योगभित्रै एउटा चाहिँ यहाँका कामदारहरूको चाहिँ छोराछोरी पढ्नको लागि विद्यालयकै पनि स्थापना गर्नुभएको छ, यहाँ शिक्षक राखेर उनीहरूलाई पठन पाठनको व्यवस्था पनि गर्नुभएको छ। विशेष त यहाँ काम गर्ने कामदारहरूको बच्चा मात्रै त्यहाँ पढ्छन् कि अथवा चाहिँ उनीहरूलाई शिक्षा दीक्षा चाहिँ कसरी दिइराख्नु भएको छ?
हाम्रा बच्चाहरूले पढ्न पाउने र हाम्रा मजदुरबाट काम गर्ने बच्चाहरूले पढ्न नपाउने परिस्थिति यहाँभित्र आइसकेपछि सबै हाम्रो परिवार हो।
हाम्रा दुईवटा बच्चा छन्, ती पढ्न जान्छन् र यहाँका मजदुरका बच्चा सबै पढ्ने जान पर्छ भन्ने भावनाका साथ हामीले भाषिक रूपले समस्या होला, उहाँ सिकाइ केन्द्र यसमा यहाँ स्थापना गऱ्यौँ। स्कुलमा यही परिसरमै, उद्योग परिसरमै स्थापना गऱ्यौँ, टिचरको व्यवस्था गऱ्यौँ, उहाँलाई खेलाउनका व्यवस्था गऱ्यौँ र विभिन्न कापी कलमको र उहाँलाई लगाउने बिचबिचमा जाडोको कपडा पनि व्यवस्था गरेर उहाँलाई चाहिँ सिकाइ कुरालाई अब यी अहिले जुन माटो हिलो मैलो धैलोमा काम गरिरहनु भएको छ, अब आउने पुस्ताका बच्चाहरूले पनि त्यो कामलाई बाट अलिकति यही काम पनि अलिक परिष्कृत गर्न सकुन् भन्ने हिसाबले उहाँलाई शिक्षित बनाउनुपर्छ। ती बालबच्चालाई अवसर चाहिँ उनीहरूको अबोध बालक बालकलाई शिक्षित बनाउनुपर्छ भन्ने हेतुले, मानवताको हेतुले र मेरा परिवारभित्र यहाँ आइसकेपछि सबै काम गर्नुपर्छ, मेरा बच्चा पढ्नुपर्छ, यी पनि मेरै बच्चा हुन् सबै भन्ने कुराले जिम्मेवार वहनको कुराले यहाँ गऱ्यौँ। अहिले हामीले एकजना टिचरको व्यवस्था गरेका छौँ। उहाँलाई चाहिँ बिचबिचमा हामीले खाजाको व्यवस्था गर्छौँ, अनि उहाँलाई चाहिँ हामीले पिकनिकको व्यवस्था गर्ने, उहाँलाई चाहिँ भ्रमण गरेर लैजाने, यस्ता यस्ता कुरा गरेर उहाँलाई मनोरञ्जनको रूपले दिने, त्यो हिसाबले चाहिँ सिकाइ बसोस् ताकि हामी यहाँ आउँदाखेरि सबै हाम्रा कामदार साथीहरूले यो हाम्रो आफ्नोत्व क्रिएट गर्न सकुन् भन्ने कुराले र हाम्रो जिम्मेवार वहनको हिसाबले, सामाजिक वहनको हिसाबले चाहिँ त्यो सञ्चालन गरिएको अवस्था हो।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ। ह्याप्पी टाउन टकमा हामी फरक फरक विषयमा फरक फरक व्यक्तिसँगको फरक संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज म माता मनकामना चिम्नी इट्टा उद्योग यो परिसरमा रहेको छु र यहाँका सञ्चालक कृष्ण प्रसाद गौतम सरसँग मैले कुराकानी गरिरहेको छु। म पुनः सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
यो अब अर्को पाटोमा जाउँ। तपाईँले यहाँ उद्योग चलाइरहँदाखेरि भनौँ यहाँ धेरै कामदारहरू हुनुहुन्छ। विशेष त यहाँ काम गर्ने कामदारहरू यहाँका स्थानीय भन्दा पनि बाहिरबाट आएका छन्। भारत र विशेष गरी प्रदेश नम्बर 2 का बढी कामदारहरू यहाँ छन् र हामीले देवचुली नगरपालिकामा धेरैचोटि धेरै पटक धेरै ठाउँमा युवा स्वरोजगार बनाउनुपर्छ र युवालाई रोजगार दिनुपर्छ भन्ने बहस र कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ र तपाईँ प्रत्यक्ष यहाँ बसेर यो सञ्चालन गरिरहँदाखेरि बाहिरका कामदार आएर यहाँ काम गरिरहनु भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा सुरुमा हामीले यहीँको कामदारलाई काम दिनपर्छ भन्ने अवस्थाले यो पहिला हाम्रो प्राली थियो, केही पार्टनरसिपमा थियौँ, हामी साथीहरू 5 जना थियौँ र यो अलि यसलाई व्यवस्थित गरेर चलाउनुपर्छ भन्ने सिलसिलाले त्यही पार्टनरसिप मध्येको मैले चलाउन सञ्चालन गर्न पुगेँ। त्यसपछि हामीले देवचुलीमा नयाँ अहिले 3 वर्ष पहिला नयाँ जनप्रतिनिधिहरू पनि आउनुभयो। उहाँहरू सबै जनप्रतिनिधिहरू 17 वार्डका 17 वार्ड अध्यक्षज्यूहरू, मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, महिला तथा बालबालिका हेर्ने अधिकृत, वातावरण हेर्ने अधिकृत, पत्रकार बन्धुहरू र देवचुली जेसिस र सब यहाँको सबै बसेर एउटा छलफल गऱ्यौँ र अब हामीले कसरी चाहिँ यहाँको जनशक्तिलाई स्वरोजगार बनाउन सकिन्छ, यहाँ रोजगार कसरी दिन सकिन्छ र हामीसँग अब हामीले राष्ट्रमा व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्नलाई हामी कुन कोणबाट सहयोग गर्न सकिन्छ भन्ने कुरा हामीले छलफल बहस पनि हामीले उद्योग परिसरमै गऱ्यौँ। त्यसपछि हामीले सबैलाई यो आउने सिजनमा हामीसँग यो पोस्टमा यो काममा काम गर्ने यी साथीहरूको आवश्यक छ। नगरपालिका मार्फत हामी 17 वार्डमा चाहिँ परिपत्र हामीले नगरपालिकालाई गऱ्यौँ, नगरपालिकाले 17 वार्डमा गर्नुभयो कार्यपालिका मार्फत र हामीले यहाँ आएको साथीहरू कसै 40 जनाको निवेदन पर्यो। 40 निवेदन परिसकेपछि अब हामी चाहिँ माटैमा काम गर्ने त हामीले पहिला कुला थियौँ, पछि चाहिँ आउँदाखेरि त यो त हामी त जागिर भनेको त भित्र आएपछि अथवा कलम लेखेर अफिसमा बसेर पाइने भन्ने कन्सेप्ट चाहिँ अलिकति हाम्रो पनि बुझाइ, कामदार साथीहरूको बुझाइ भयो। यद्यपि अहिले पनि हामीहरूको 73 जना हाम्रो देवचुली नगरपालिकाको हुनुहुन्छ यहाँ उद्योगमा र ती साथीहरू पछि चाहिँ लामो समय काम गर्नलाई यहाँ एक दुई दिन यो भनिसकेपछि काम गर्न आउनु भएन र हामीले नेपालकै मात्रै इँटा उद्योगलाई लिएर आउँ भनेर नि प्रयास गरियो। त्यसमा हुँदाखेरि पनि केही इमान्दारिता अघि मैले भने जस्ता कुराले असर गर्यो र उद्योग नै धराशायी हुने हो कि भन्ने अवस्था सिर्जना भयो र अहिले हाराहारीमा इन्डिया र नेपालको इँटा, नेपालको साथीहरू काम गर्ने साथीहरू आधा आधीको 150 जति नेपालकै हुनुहुन्छ, 150 जति इन्डियाको साथीहरू हुनुहुन्छ। अब हामीले अब आउने सिजनमा पनि इन्डियन साथीहरूलाई कसरी कम गर्ने र नेपालीलाई कसरी रोजगार गर्ने भनेर नयाँ प्रविधि, फेरि अहिलेको लेटेस्ट प्रविधि जुन नेपाली इन्जिनियरहरूले स्थापना गर्नुभयो, त्यो इन्जिनियरहरूको 37 जना इन्जिनियरहरू बसेर प्रोग्राम बनाएर उहाँले डिजाइन गरेर त्यो मेसिन पनि आज सायद अब लोड हुँदैछ। आज बेलुका भोलिसम्म हाम्रो यहाँ अनलोड हुन्छ र अब यही महिनाको अन्तिमसम्म 15 दिनसम्म ट्रायल चेक उद्योगमै हुन्छ। र त्यो हामीले अहिले समाजमा देखिएको बुवा आमाले काम गर्ने मान्छे नपाएको, हाम्रा बाबु छोराछोरीहरूले चाहिँ रोजगार नपाएको अवस्था छ। यो कन्डिसनलाई कसरी लैजान सकिन्छ भन्ने कुरालाई उहाँहरूलाई श्रमप्रति धारणा गर्नलाई मोटिभेट गर्ने र काम गर्नुपर्छ भन्ने भावना कसरी क्रिएट गर्ने त्यो छलफलमा छौँ। र अब हामी सकभर यहीँ हाम्रो देवचुली नगरपालिकाभित्रका विशेष गरी यहाँको नजिक भएको हुनाले बिहान बेलुका काम गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई कसरी बढी रोजगार दिन सकिन्छ र उहाँलाई चाहिँ श्रमप्रतिको आस्था कसरी जगाउन सकिन्छ भन्ने कुरालाई हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। एकैचोटि टाइम लाग्ला, तर हामी त्यो प्रोसेसमा हामीले जुन गरिरहेको छौँ हामी सन्तोषजनक छौँ। बिस्तारै चाहिँ काम गर्नुपर्छ, यहाँ आएपछि उनीहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई हाम्रा कामदार साथीहरूलाई त्यो महसुस हुँदैछ, त्यो अनुसार अगाडि बढिन्छ। हामी पनि नेपाल राष्ट्रको सक्षम नेपाली, समृद्ध नेपाल बनाउने कुरामा र सफल नेपाली बनाउने कुरामा, कामदार साथीहरूलाई सफल, सक्षम र खुसी बनाउने कुरामा, उहाँलाई उचित पारिश्रमिक दिने कुरामा, उहाँका परिवार जसलाई पनि रोजगारमा जोड्ने कुरामा हामी सचेत छौँ, त्यो अनुसार अगाडि बढिरहेका छौँ। अवश्य नै अब हामी कर्मी रूपले सफल हुँदै जान्छौँ र त्यो अनुसारले अगाडि जान्छ। त्यसमा चाहिँ सबै उद्यमशीलता गर्न चाहने साथीहरूलाई पनि सबैलाई सक्षम बनाउनलाई हाम्रा केही बचेको केही हामीले कमाइको पैसा माध्यमबाट लागेर उहाँलाई उत्प्रेरणा दिने, साक्षरता गराउने त्यो कुरामा लाग्नलाई अनुरोध पनि गर्दछु म।
कृष्ण सर, तपाईँले भन्नुभयो कि जस्तो कि यो उद्योगमा काम गर्ने 150 जति नेपाली साथीहरू हुनुहुन्छ र 150 भन्दा बढी चाहिँ भारतीय हुनुहुन्छ भन्नुभयो। नेपालमा भएका युवाहरूले विशेष त कलम चलाउने, कार्यालयमा काम गर्ने खालका मात्रै रोजगारका कामहरू गर्न खोज्ने, यस्तो भनौँ न अलिकति चाहिँ न्यून स्तरका जुन भन्ने गरिन्छ, त्यसरी जुन काम गर्न नचाहने किसिमको प्रवृत्ति जुन अहिले हाबी भइरहेको छ, यसको पछाडि तपाईँ के कारण देख्नुहुन्छ? किन होला नेपाली युवाहरूमा चाहिँ यो सामान्य किसिमको कामहरू चाहिँ गर्न नचाहने चाहिँ प्रवृत्ति किन बढिरहेको होला?
एउटा मेरो प्र्याक्टिकलै गरेको प्रयास चाहिँ सरलाई सेयर गरौँ। देवचुली नगरपालिकाका युवाहरूलाई श्रमप्रति आस्था जगाएर काम गर्नुपर्छ भन्ने भावना क्रिएट गरेर कहाँबाट सुरु गरौँ भन्ने कुरामा म छिरेँ। हाम्रो देवचुली नगरपालिका दुईटा देवचुली कलेज र पृथ्वी माविमा हाम्रो प्राविधिक पढाइ भएको ती विद्यार्थी भाइहरूसँग बसेर मैले उहाँहरूसँग छलफल गरेँ र तपाईँहरूले चाहिँ दिनको 1-2 घन्टा काम गरेर 8 घन्टाबाट 8 घन्टा बराबर तपाईँको 500 आउँछ भने म 100 रुपियाँ बढी थपेर तपाईँलाई हुन्छ, काम पनि सिकिन्छ र तपाईँहरूलाई पकेट खर्च पनि हुन्छ भन्ने कुरामा काम के हो भन्दा हामीसँग इँटा पाथ्ने, इँटा ओसार्ने, एउटा बोक्ने, यिनै यिनै कुरा भन्दाखेरि उहाँले काम गर्न तयार हुनु भएन। त्यसपछि अब सक्षम भएन भनेपछि मैले त्यहाँको प्राचार्यहरूसँग कुरा गरेँ। सम्बन्धित त्यो कुरा हुँदाखेरिको उहाँहरूले पनि के देखियो भन्दा उहाँ शिक्षित मान्छे कहाँ हिलो मैलो धैलोमा काम गर्नुहुन्छ भन्ने कुरा आयो। अनि मैले अब यो बुझाइलाई अलिक फरक पर्यो जस्तो लागेर अब एक दिन चाहिँ यिनै सबै युवाहरूलाई काम गर्न पर्न सकिन्छ, उहाँ काम गरिसकेपछि सक्षम हुन्छ भन्ने कुरालाई कसरी जान सकिन्छ भनेर उहाँलाई चाहिँ अब कसरी मोटिभेसन गर्ने भन्ने कुरामा म लागिरहेको छु। र हामी चाहिँ सक्षम नभइकन, हामीले काम नगरिकन हामी सक्षम हुँदैनौँ, हामी श्रमसँग नजोडिकन काम गर्दैनौँ, सक्षम हुँदैनौँ। त्यस कारण सबै सक्षमहरू श्रमसँग जोडिन पर्छ भन्ने भावना क्रिएट गरेर अगाडि आइरहेको छौँ। त्यो कुरालाई हाम्रो एउटा बाहिर देखासिकीको कुरा, अहिले हाम्रो शिक्षा नीतिको कुरा, शिक्षामै हाम्रो भूगोललाई कसरी प्रयोग गर्ने, हामी श्रममा कसरी जोडिने भन्ने कुरा शिक्षा नीति भएन, त्यो अनुसारको काउन्सिलिङ भएन, त्यो अनुसारको नैतिकता मितव्ययिताको कुराहरू आएनन् र त्यो अनुसारको श्रममा जोड्ने कुरा आएनन्। र हामी चाहिँ अहिले दूर हामीले यो सञ्चार माध्यमबाट विभिन्न फेसबुक युट्युबबाट हामीले सुखका कुरा मात्रै हेऱ्यौँ, हामीले स्ट्रगल गर्ने भावना गरेनन्। त्यो भावनाले चाहिँ हामी श्रमसँग अलिकति विश्वास नगरेर त्यत्तिकै हुन्छ भन्ने भावना कुराहरू देखिएको अवस्था देखिन्छ सर।
हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र अहिले वर्तमान अवस्थामा देशको विमानस्थलबाट हजारौँ युवाहरू प्रत्येक दिन चाहिँ विदेशी रहेको अवस्था छ। धेरै युवाहरू कामको सिलसिलामा चाहिँ अरब देशहरूमा जानुहुन्छ, खाडी मुलुकमा जानुहुन्छ भने केही विद्यार्थीहरू पढाइको नाममा श्रम नै गर्न जानुहुन्छ विभिन्न देशमा पनि। अब यो टटकारो समस्याको रूपमा रहेको नेपालको यो समस्यालाई चाहिँ न्यूनीकरण गर्न र कालान्तरमा चाहिँ यसलाई नामेट पार्नको लागि चाहिँ अब सरकारी स्तरबाट र हामी जस्ता चाहिँ स्थानीय स्तरमा काम गर्ने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट चाहिँ कस्तो किसिमको पहल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिला त हामी सरकारको नीतिगत रूपले चाहिँ हामी शिक्षा नीति नै चेन्ज गर्नुपर्छ र यी भूगोलले, हाम्रो नेपालको भूगोलले यसलाई युटिलाइज गर्नलाई कुन कुन भूगोलमा के के छ, सम्भावना छ, त्यही अनुसारको शिक्षा नीति दिनपर्छ। एउटा चाहिँ भू उपभोग नीति चाहिँ चेन्ज गर्नुपर्छ। कुन भूगोलमा के सक्षमता छ त्यो अनुसारको आवास कहाँ हो, औद्योगिक क्षेत्र कहाँ हो, कृषि योग्य जम्मा बाली विज्ञानको कुरा कहाँ हो, एग्रिकल्चर अरू नर्सरी चाहिँ गर्न पर्ने विज्ञान कहाँ हो, फलफुल गर्ने कहाँ हो, सबै कुरा क्षेत्र भूगोल र शिक्षा नीति चाहिँ चेन्ज गर्न पर्यो। र हाम्रा युवाहरूलाई पनि काउन्सिलिङ गर्नलाई पहिलाको अवस्था होइन, नेपालै प्रयोग गर्न सकिन्छ भन्ने कुरामा जान सक्यो भने उहाँलाई आत्मनिर्भरता यहीँ नेपालमा सक्षम छ। हामी जुनसुकै राष्ट्रमा गयौँ केही पर्सेन्ट बाहेक सबै हामी चाहिँ श्रम बेचेर आर्थिक उपार्जनको लागि मात्रै विदेश गएको अवस्था छ। अरू हामी विद्यार्थी बनेर जाउँ या हामी तपाईँ कामदारको अवस्थामा भएर जाउँ, जुनसुकै परिस्थितिमा पनि त्यसलाई कसरी गर्न सकिन्छ भनेर सचेत रहने र हाम्रा विशेष गरी मिडियाको ठुलो भूमिका रहेको हुन्छ। तपाईँहरूले पनि सफलताको कहानी चाहिँ सुनाउने, सफल व्यक्तिहरू नेपालमै सक्षम छ भन्ने कुरालाई बढी प्रायता दिने र हामीसँग बाहिर गएर आएको चाहिँ लाई तपाईँ यहीँ गर्नुपर्छ भन्ने मोटिभेसन गर्यो भने बिस्तारै सबै क्षेत्रबाट, हरेक क्षेत्रबाट अब एनजिओ आइएनजिओले अहिले समस्या उनीहरूको चाहिँ रेकर्डको लागि मात्रै जुन कुरा देखाइएको छ, व्यवहारमै परिवर्तन गर्ने कुराहरू उहाँहरू त्यति सक्षम हुनुहुन्न। उहाँलाई रेकर्ड देखाएपछि तलब पैसा आइहाल्यो, उहाँको तलब पाकिहाल्यो, व्यवहारमा त्यति उत्रन नसक्ने हुनाले हामी सबै जनस्तरबाटै सबै क्षेत्रबाट चाहिँ हामी सक्षम बन्ने, हाम्रा वरिपरिका साथीहरूलाई सफल बनाउने र रोजगार बन्ने कुरामा लाग्नुपर्छ। त्यो अनुसार सबै अब विशेष गरी मिडियाको भूमिका बढी हुन्छ। हामी पनि आफ्नो क्षेत्रबाट लागेका छौँ, हजुर पनि त्यो भूमिकाबाट लागेर मिडिया क्षेत्रलाई हाम्रो सबै साथीहरूलाई, युवाहरूलाई खाडीमा अथवा विभिन्न राष्ट्रका विभिन्न ठाउँमा श्रम बाहिर बेच्ने होइन, नेपाली भूमि चाहिँ यति खरो भएको छ, सिन्चित गर्न यति आवश्यक छ, यहीँ हाम्रा खुन पसिना बगाएर यो नेपाली भूमि सिन्चित गरौँ, यहीँ स्वरोजगार बनाऊँ, यहीँ सफल बनाऊँ, यहाँ परिवारका हरेक परिवारसँग हाँसी खुसी बसौँ र आनन्दको जीवन काम गरेरै खुसी हुने बानी बाँचौँ, श्रम गरेरै खुसी हुने बसौँ। त्यो आह्वान पनि मैले हजुरको मिडिया मार्फत भन्दछु र त्यो अनुसारले हजुरले पनि कार्यक्रम चलाउनलाई, त्यो अनुसार प्रेरित गर्नलाई, सम्पूर्णलाई आह्वान गर्नलाई पनि अनुरोध गर्छु।
र यति बेला हामी अन्त्यमा जाँदा जाँदै तपाईँका अन्तिम शब्दहरू यति बेला हामीलाई हेर्ने दर्शक र सुन्ने श्रोताहरूलाई अन्तिममा तपाईँको सन्देश के रहेको छ?
धन्यवाद सर, मेरा आफ्ना भावनाका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसलाई ह्याप्पी एफएम र ह्याप्पी एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। र हामी सबै नेपालीहरूलाई जसले जसले सुन्नु भएको छ, हामी असक्षम कोही पनि छैनौँ। हामी जुन परिवारमा जन्मे पनि हामी गरिब भएर गरिब परिवारमा जन्मला, हामी गरिब भएर मर्ने आवश्यक छ। हामी सबै किसिमबाट सक्षम छौँ। हामीसँग भएको सम्पत्ति भनेको समय, श्रम, सोप र सिप हो, स्रोत सिप हो। त्यसलाई चाहिँ हाम्रो जीवन सफल बनाउनको लागि, सक्षम, सफल र खुसी बनाउनको लागि हामी आफै स्ट्रगल गर्नुपर्छ। अरूले कसैले बनाएर अरूले त पुस गर्ने मात्रै सल्लाह देला। सबै युवाहरू, सबै आमा बुवाहरू आफ्ना छोराछोरीहरूलाई सबैलाई प्रेरित गर्नलाई, आम जनसमुदायलाई आत्मनिर्भर बन्नलाई श्रम गरेर आत्मसम्मान, श्रमप्रतिको सम्मान गर्ने र आफू पनि श्रम गरेर सक्षम बनेर समग्र सक्षम राष्ट्र बनाउनको लागि योगदान गर्नलाई अनुरोध गर्दछु। धन्यवाद सर।
हस्, तपाईँको समय र संवादलाई धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामीसँग संवादका लागि माता मनकामना चिम्नी इट्टा उद्योगका सञ्चालक कृष्ण प्रसाद गौतम सर हुनुहुन्थ्यो। मैले उहाँसँग विशेष त नेपालमा उद्योगको अवस्था कस्तो छ, यहाँको रोजगारीको अवस्था कस्तो छ र विशेष त युवाहरू विदेश पलायन भइरहेको अवस्थामा नेपालमा गर्न सकिने लगानी र युवाको अवस्थाको विषयमा पनि कुराकानी गरेँ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई हाम्रो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र हाम्रो ह्याप्पी एफएमको कार्यालयमा पनि तपाईँले आफ्ना सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी फेरि अन्य विषयमा अन्य व्यक्तित्वहरूसँग संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि पाहुना यस माता मनकामना चिम्नी इट्टा उद्योगका सञ्चालक कृष्ण प्रसाद गौतम सरसँगै म आदर्श सुशील पनि कार्यक्रम ह्याप्पी टाउन टकबाट छुटिन्छु। हवस् त, नमस्कार।